कोटेश्वरको भयावह ट्राफिक, दैनिक गुड्छन् झन्डै 2 लाख सवारी। ऋण लिएर फ्लाइओभर र अन्डरपास बनाइँदै, सहज छैन जग्गा अधिग्रहण। कस्तो बन्दैछ कोटेश्वर चोक, के हुन्छ फाइदा? काठमाडौँको सबैभन्दा बढी ट्राफिक हुने कोटेश्वरमा फ्लाइओभर र अन्डरपास बन्ने निश्चित जस्तै छ। नेपालले जापानसँग निर्माणका लागि आवश्यक पर्ने रकम ऋण लिने सम्झौता गरिसकेको छ। अर्थमन्त्री रामेश्वर खनालको उपस्थितिमा ऋण लिने सम्झौता भएको हो। जापानले कोटेश्वर चोक सुधार आयोजनाका लागि 34 अर्ब 59 करोड जापानी येन अर्थात् नेपाली रुपियाँ करिब 31 अर्ब 76 करोड रुपियाँ सहुलियत ऋण लिने भएको छ। यो रकमबाट कोटेश्वर तथा जडिबुटी खण्डमा अन्डरपास तथा फ्लाइओभर निर्माण गर्ने सरकारको योजना छ। यसबाट काठमाडौँ, ललितपुर, भक्तपुर तथा बीपी राजमार्ग हुँदै चल्ने सवारी साधनको आवागमन सहज बनाउन तथा ट्राफिक जाम न्यूनीकरण गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। आयोजना भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सडक विभाग मार्फत कार्यान्वयन हुनेछ। ऋण सहायतासँग सम्बन्धित एक्सचेन्ज अफ नोट्समा अर्थ सचिव डाक्टर घनश्याम उपाध्याय र जापानी राजदूत मायादा तोरुले हस्ताक्षर गरेका छन्। त्यस्तै ऋण सम्झौतामा अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध महाशाखाका प्रमुख सहसचिव धनीराम शर्मा र जाइका नेपालका प्रमुख प्रतिनिधि मिसुजाकी माजुकीले हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार जाइका मार्फत प्राप्त हुने उक्त ऋणको ग्रेस अवधि 10 वर्ष, भुक्तानी अवधि 30 वर्ष र वार्षिक 0.2% ब्याजदर रहनेछ। अन्तरिम सरकारले ठूलो मात्रामा ऋण लिने सम्झौता गरेको भन्दै सार्वजनिक वृत्तमा प्रश्न समेत उठेका छन्। कोटेश्वरमा फ्लाइओभर र अन्डरपास सहितका संरचना बनाउन ऋण सम्झौता भएसँगै विभिन्न तर्क आइरहेका छन्। कोटेश्वरमा कस्ता संरचना आवश्यक परेको हो? विदेशी ऋण लगानी लिनु उपयुक्त हो वा होइन? आन्तरिक स्रोतबाटै निर्माण किन सकिँदैन जस्ता प्रश्नमा बहस भइरहेको छ। आजको एनपी रिपोर्टमा हामी कोटेश्वरमा फ्लाइओभरको आवश्यकता कति हो, कस्तो संरचना बन्दैछ, जग्गा अधिग्रहण कति जटिल छ, कोटेश्वरमा अहिलेको ट्राफिक र संरचना बनेपछि के फरक हुन्छ आदि विषयमा चर्चा गर्दैछौँ। कोटेश्वर चोक काठमाडौँ उपत्यकाका 3 जिल्लाको सङ्गम स्थल हो। भक्तपुर, ललितपुर र काठमाडौँ वारपार गर्ने गाडी कोटेश्वर चोक हुँदै चल्छन्। त्यसबाहेक काठमाडौँ बाहिर पूर्वी पहाडी र तराईका जिल्लामा समेत यही बाटो हुँदै दैनिक हजारौँ सवारी चल्छन्। चीनसँग नाका जोडिएको अरनीको राजमार्ग र तराई जोड्ने बीपी राजमार्ग पनि काठमाडौँ र ललितपुरबाट कोटेश्वर हुँदै जानुपर्छ। काठमाडौँ उपत्यकाको चक्रपथ तथा दैनिक भक्तपुर र काभ्रे पुग्ने सवारी पनि उत्तिकै चलिरहेका हुन्छन्। यसो हुँदा कोटेश्वरमा सवारीको चाप अत्याधिक हुनु स्वाभाविक हो। त्यसलाई व्यवस्थापन गर्ने विषय वर्षौंदेखि बहसमा छ। तर कस्ता संरचना बनाउने र स्रोत कसरी जुटाउने भन्नेमै अन्यल देखिएको छ। कोटेश्वरमा आधुनिक संरचना बनाउन जापानले इच्छा देखाएको छ। सरकारले जाइकासँग सम्झौता गरी इन्जिनियरिङ सर्वे पनि गरिसकेको छ। त्यसकै आधारमा प्रारम्भिक वातावरणीय अध्ययन भइसकेको छ। इन्जिनियरिङ अध्ययन रिपोर्ट अनुसार सन् 1993 र 2014को तुलनामा 2019सम्म भएको ट्राफिक वृद्धि विश्लेषण गरिएको छ। सन् 2019को फेब्रुअरीको तथ्याङ्क अनुसार कोटेश्वरको 21 घन्टे दैनिक सवारी हेर्दा बिहान 10 बजेदेखि 11 बजे, दिउँसो 1 बजेदेखि 2 बजे, साँझ 5देखि 6 बजे र राति 7:30देखि 8:30 बजेसम्म सवारी चाप उच्च रहने देखिएको छ। रिपोर्टका अनुसार सन् 2019को सर्वेक्षणमा जडिबुटी कोटेश्वर खण्डमा दैनिक सवारी चाप 1,16,360 प्यासेन्जर कार रेकर्ड गरिएको थियो। सन् 2020को तथ्याङ्क अनुसार जडीबुटीमा दैनिक अधिकतम 1,86,000 गाडी र बागमती पुल क्षेत्रमा दैनिक 92,800 सवारी चाप पुगेको देखिन्छ। यही ट्राफिकका आधारमा सन् 2030 र 2033का लागि ट्राफिक मागको पूर्वानुमान गरिएको छ। आयोजना निर्माण नभएमा यो खण्डको कुल ट्राफिक दैनिक 2,03,000 सवारी पुग्ने अनुमान छ।
अर्थमन्त्री रामेश्वर खनालले ऋण सम्झौता गर्दा नेपाल र जापान सहकार्य अन्तर्गत काठमाडौँ उपत्यकाको महत्त्वपूर्ण जामयुक्त स्थानको सुधारमा प्रगति ल्याउने उद्देश्यले यो काम अघि बढाइएको बताएका छन्। उनले यो परियोजनाले राजधानीको यातायात व्यवस्थापनमा दीर्घकालीन परिवर्तन ल्याउने दावी गरेका छन्। यस्तो बन्दैछ कोटेश्वर। कोटेश्वरमा कस्ता संरचना बनाउने भन्ने इन्जिनियरिङ सर्वे रिपोर्टमा उल्लेख छ। विस्तृत परियोजना प्रतिवेदन पछि केही परिवर्तन हुन सक्छ। जाइकाले अध्ययन गरेर प्रस्ताव गरेको डिजाइन अनुसार जडीबुटीदेखि तिनकुनेको बीचमा हाल विद्यमान सडक यथावत हुनेछ। जडीबुटी कोटेश्वर तीनकुने सडक खण्ड सुधारका लागि जडीबुटीदेखि तीनकुने जोड्ने छुट्टै सडक संरचना हुनेछ। प्रस्तावित आयोजना क्षेत्र विद्यमान अरनिको राजमार्गको केही भाग र चक्रपथ सडक खण्डको केही भागमा अवस्थित छ, जुन मनोहरा पुलबाट सुरु भई कोटेश्वर हुँदै तिनकुनेसम्म हुनेछ। लगभग 1.84 किमीमा नयाँ संरचना तयार हुनेछ। आयोजनामा दुईवटा फ्लाइओभर हुनेछन्। अरनिको राजमार्गको जडीबुटी चोक र तिनकुनेको चोकमा फ्लाइओभर हुनेछ। फ्लाइओभर 15.5 मिटर चौडाइको हुनेछ। 3.25 मिटर चौडाइका दुई लेन, बीचमा 1 मिटर डिभाइडर र एकतर्फ सर्वसाधारणको सुरक्षाको लागि 5 मिटर थप चौडाइ रहनेछ। जडीबुटीतर्फको फ्लाइओभरको लम्बाइ 376.2 मिटरको हुनेछ भने तिनकुनेतर्फको फ्लाइओभरको लम्बाइ 872.2 मिटरको हुनेछ। फ्लाइओभरको उपरी संरचना कङ्क्रिटमा निर्मित हुनेछ। जमिन लेभल र फ्लाइओभरको तल्लो भागसम्मको क्लियरेन्स 5.5 मिटर रहनेछ। फ्लाइओभर खण्डको बीच अर्थात् कोटेश्वर चोकमा अन्डरपास हुनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको परिसर मुनि अन्डरपास प्रस्ताव गरिएको छ। अन्डरपास चक्रपथको छेउमा नै निर्माण हुनेछ। कभर गरिएको अन्डरपासको कुल लम्बाइ 600 मिटरको हुनेछ। कभर नगरिएको 207.9 मिटर खण्ड फ्लाइओभरमा जडान नभएसम्म खुल्ला मार्ग यू सेप आकारमा रहनेछ। अन्डरपास कट कन्स्ट्रक्ट कभर विधिबाट सञ्चालन गर्ने योजना छ। सडक विभागका उपमहानिर्देशक श्यामबहादुर खड्काले जाइकाले सर्वे गरेको आधारमा डिपिआर तयार हुने बताउँछन्। उनले ऋण सम्झौतासँगै डिपिआर र आयोजना निरीक्षणको लागि परामर्शदाता छनौट प्रक्रिया अघि बढेको जानकारी दिए। परियोजना बनाउन जग्गा अधिग्रहण सबैभन्दा पेचिलो। आयोजनाको फ्लाइओभर पुलको संरचना मनोहरा पुलबाट सुरु गर्ने योजना बनाएको छ। मनोहरा पुलबाट फ्लाइओभर पुल निर्माण गर्दा जडीबुटी चोक पार गरेर अन्डरपासमा प्रवेश गर्नुअघि राजमार्गको उत्तरतर्फ करिब 116.35 मिटर लम्बाइ र 21 मिटर चौडाइ अर्थात् लगभग 2504 वर्ग मिटर बराबरको निजी जग्गा प्रत्यक्ष रूपमा प्रभावित हुने देखिन्छ। यो भनेको 4 रोपनी 14 आना जग्गा हो। यो ठाउँ जडीबुटीको प्रमुख व्यापारिक क्षेत्रमा पर्छ। प्रभावित हुने क्षेत्रफलभित्र 18 कित्ता जग्गा र 19 घरधुरीका 18 निजी आवासीय घर र केही टहरा पर्छन्। यिनमा 85 जनाको बसोबास रहेको छ। यी घरहरू आयोजनाका लागि अधिग्रहण गर्नुपर्ने देखिन्छ। हाल आकलन गरिएको यो क्षेत्रफल जाइकाको टिमले तयार पारेको इन्जिनियरिङ डिजाइन अनुसार गरिएको हो। भविष्यमा गरिने विस्तृत अध्ययन प्रतिवेदनमा क्षेत्रफल परिवर्तन हुन सक्छ। तिनकुनेतर्फ निर्माण हुने फ्लाइओभर भने अहिलेको सडक अधिकार क्षेत्रभित्रै सीमित हुने भएकाले अतिरिक्त जग्गा अधिग्रहण आवश्यक देखिँदैन। जग्गा अधिग्रहण गर्दा सबैभन्दा बढी नागरिक उड्डयन प्राधिकरणको जग्गा आवश्यक हुन्छ। प्रस्तावित अन्डरपासले ओगट्ने सम्पूर्ण भाग प्राधिकरणको क्षेत्र अधिकारभित्रको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले चर्चेको जग्गा अन्तर्गत पर्छ। अन्डरपास निर्माणका लागि लगभग 15,330 वर्गमिटर जग्गा आवश्यक हुनेछ। सडक विभागले प्राधिकरणसँग उक्त जग्गा लिनुपर्नेछ। आयोजना निर्माण गर्दा जडीबुटी क्षेत्रका करिब 500 घरको खानेपानी वितरण प्रणाली समेत प्रभावित हुने देखिन्छ। यो खानेपानी प्रणालीको सञ्चालन र व्यवस्थापन काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको खानेपानी व्यवस्थापन बोर्डले गरिरहेको छ। खानेपानीले उपभोग गरिरहेको जग्गा पनि प्राधिकरणकै हो। यसको केही भाग आयोजनाले ओगट्ने हुँदा त्यहाँको खानेपानी वितरण प्रणालीलाई स्थानान्तरण गर्नुपर्ने हुन्छ।
नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जग्गा प्रयोगको सहमतिका लागि सडक विभागबाट कुनै पत्र आएको जानकारी नभएको बताउँछन्। उनले प्राधिकरणको जग्गा प्रयोग गर्नुपर्ने भए प्राधिकरणसँग सहमति लिनुपर्ने प्रश्न पारे। आयोजनाका कारण तिनकुनेतर्फ चक्रपथको उत्तरी पूर्वी किनारमा रहेको भैरव मन्दिरको केही भाग पनि प्रभावित हुने देखिन्छ। मन्दिर हाताले चर्चेको सम्पूर्ण जग्गा नागरिक उड्डयन प्राधिकरणको स्वामित्वमा रहेको छ। मन्दिरको लगभग 180 वर्ग मिटर क्षेत्रफल प्रभावित हुने देखिन्छ। उता जडिबुटी उत्पादन तथा प्रशोधन कम्पनीको दक्षिणी सिमानातर्फ राजमार्गको केन्द्रबाट 19.4 मिटरमा कम्पाउन्ड वाल रहेको छ। त्यस स्थानमा अरनिको राजमार्गको सडक अधिकार क्षेत्र सडक केन्द्रबाट 25 मिटर दायाँ बायाँ काम रहेको हुँदा उक्त मापदण्ड कायम गर्न कम्पनीले हाल चर्चेको जमिनमध्ये लगभग 732 वर्ग मिटर सडक अधिकार स्वरूप छोड्नुपर्ने देखिएको छ। साथै कम्पनीको दुई तले भवनमा करिब 70 वर्ग मिटर भाग पनि हटाउनु पर्ने हुन्छ। कोटेश्वरको यातायात पूर्वाधार संरचना निर्माण गर्दा वातावरण प्रभाव न्यूनीकरण गर्न 69 करोड 10 लाख रुपियाँ लाग्ने देखिएको छ। यसमा 64 करोड निजी सम्पत्तिको क्षतिपूर्ति तिर्नुपर्ने अनुमान गरिएको छ। सडक संरचना निर्माण भएसँगै जडिबुटी कोटेश्वर तीनकुने सडकमा ट्राफिक जामको समस्या धेरै मात्रामा समाधान हुने अपेक्षा गरिएको छ। साथै सवारी दुर्घटनामा कमी आउने, यात्रा सहज हुने र सवारी सञ्चालन खर्च घट्ने विश्वास गरिएको छ। नयाँ सडक 4 लेन अर्थात् दुवैतर्फ दुई दुई लेनको हुनेछ। यसको डिजाइन गति प्रति घण्टा 50 देखि 60 किलोमिटर तोकिएको छ। यो व्यवस्थापनले यात्राको समयमा करिब 15 मिनटको बचत गर्ने बताइएको छ। सरकारले कोटेश्वरको ट्राफिक व्यवस्थापन गर्न आधुनिक पूर्वाधार निर्माणको निर्णय गरेको हो। तर सरकारले यसको लागि ऋण लिन लागेको भन्दै सर्वसाधारणसँगै अर्थशास्त्रीले समेत विरोध पनि गरिरहेका छन्। 30 अर्ब बढी ऋण लिएर त्यसको उपयोगका विषयमा प्रश्न उठाएका छन्।